दाइ, हेलो दाइ, हेलो दाइ,
दाइ
हजुर हजुर हजुर,
यहाँ यो राष्ट्रिय जनावर संरक्षण केन्द्र कहाँनिर पर्छ दाइ?
यो हजुर यहीँ हो, हामीले नै गरे हजुर।
तपाईँ नै हो?
हजुर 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 हजुर, नमस्कार, कहाँदेखि आउनु हजुर?
तपाईँ
अलिकति यता आउनु मिल्छ दाइ?
हजुर
यो तपाईँ नै हुनुहुन्छ है यहाँनिर राष्ट्रिय जनावर संरक्षण केन्द्रको के हुनुहुन्छ तपाईँ?
हजुर, हामीले नै हो। हजुर, अहिले व्यवस्थापन समितिको म संयोजक। हजुर हजुर,
संयोजक हुनुहुन्छ है। हो, कहाँनिर निकै टाढो पर्छ कि हजुर?
यहाँ 2 मिनट यो जुन हरियो नेट लाग्छ नि, त्यो नेटभित्रै भयो हो, कम्पाउन्ड छ।
ए यो हरियो नेट तानेको ता
एकजना तामाङ सर पनि हुनुहुँदो रहेछ नि त्यहाँ।
रामबहादुर तामाङ हाम्रो अध्यक्ष हुनुहुन्छ, त्यो चाहिँ हाम्रो संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ।
ए अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ। हजुर चाहिँ
म चाहिँ यो व्यवस्थापनको संयोजक।
हजुरको नाम?
कसरी म रविन्द्र दा।
ए जाउँ न त एकचोटि ल, हामी एकचोटि देखाउनु न, हामी उताबाट बानेश्वरबाट आएको।
हुन्छ हजुर, आउनु। हजुर आउनु न, म बाटो हजुर।
गाई पालेकै छ त दाइ?
हजुर एकदम एकदम, यहाँ हामीले चाहिँ
टन्नै छ हामीले सुने अनुसार।
हो यो चाहिँ रोडबाट।
यहाँ कालदाइले घुमाएर ल्याएर ल ल जाउँ।
हजुर
नमस्कार हजुर, यहाँ चाहिँ
त्यही त तपाईँले डह्रो घुमाउनु भयो नि दाइ आज।
होइन, आज अब यो ठाउँै पत्तो लगाउन गाह्रो भयो नि त।
तपाईँ पहिला आएको भन्नुभयो होइन?
यो पनि उताबाट घुमेर आएको थिएँ, बाटै रहन्छ त्यहाँ त बन्द रहेछ।
बाटै रहन्छ त्यहाँ त।
अनि
हजुरले कताबाट ल्याउनु पर्छ भने यो चिमल पोखरीबाट लिएर आएर झरेर अनि त्यसपछि यहाँ राष्ट्रिय जनावर संरक्षण केन्द्र कहाँ छ भन्नुभएको सजिलो हुन्थ्यो उहाँहरूलाई।
के भन्छ यो ठाउँको नाम चाहिँ के भन्छ हजुर?
यसलाई चाहिँ खासै टौखेल भन्छ, वडा नम्बर 2 तारकेश्वर नगरपालिका वडा नम्बर 2 पर्छ यो चाहिँ।
ए ल
ल हुन्छ, जाउँ न त।
ल आउनु हजुर, आउनु आउनु।
जाउँ त जाउँ जाउँ।
यहाँ अलिअलि दाउरा लिन आएको यो खोले पकाएर दिने गरेको छ नि हामी उनीहरूलाई।
ए दाउरा के को लागि त यो? ए
अनि यो अलिक
ल यति बेला हामी
यो ठाउँको नाम के हो?
काभ्रेस्थली गाई संरक्षण केन्द्रमा जाँदैछौँ।
टौखेल भन्छ, नम्बर 2 टौखेल।
गाई संरक्षण केन्द्र,
अनि तारकेश्वर बसबाट यहाँ त्यहाँ रोड यहाँबाट अब झर्दा बाँसघारीसम्म आइपुग्छ।
रोड पनि छ।
गाई संरक्षण
अनि अब यताबाट आउँदा त्यसबाट चिमल पोखरीबाट आउनै पऱ्यो, रास्तो पऱ्यो है। यो कम्पाउन्ड लगाएको जति चाहिँ हामीले जुन अहिले राष्ट्रिय जनावर संरक्षण केन्द्र बनाएको छ हामीले,
हजुर हजुर। कालदाइ
हजुर,
मेरो नजिकबाट खिच्दैन मेरो।
तपाईँ पहिला एक वर्ष अगाडि आउँदा र अहिले आउँदा के फरक पर्नुभयो यहाँ?
होइन जम्मै यो चाहिँ खोला ट्रेन गरेर हुन्छ। पहिला चाहिँ अलिकति हरियो हरियो, अहिले बर्खा बाँसको आएको थियो होइन, त्यति बेला चाहिँ जम्मै हरियो थियो। अहिले चाहिँ सब खनेर यहाँ माटो भत्काएर राखेको छ। त्यहाँबाट फल चाहिँ 10 किलो माछा यहाँ
यो कम्पाउन्ड के को हो यो माथि हरियो?
यो भित्रको वस्तुलाई डाइरेक्ट हावा नछिरोस् भनेर हामीले लगभग यो 200 मिटरको यो जाली लगाइरहेको छौँ कि।
ए 200 मिटर है?
यो भित्र फलामको जाली, त्यसपछि बाहिर यो नेट लगाइरहेको छौँ, किनकि डाइरेक्ट हावाले नआओस् भनेर।
ए
अनि हावा यति टाढो भएकोमा डाइरेक्ट हावा आउँछ कि।
कति छ यसमा खास?
यसमा अहिले हामीसँग 43देखि 45वटा छ नि।
हामी अगाडि एकचोटि कुराकानी गर्दै हामी अगाडि जाउँ न ल।
हजुर हुन्छ।
आउनु अगाडि, अगाडि आउनु, पछाडि झार मात्रै खिच्यो कि।
हो,
ल अब छ नि यो कतिजना हुनुहुन्छ यसमा सदस्यहरू चाहिँ?
अहिले हामीले राष्ट्रिय युवा समाज यो संस्थाको नाम हो।
हजुर हजुर
राष्ट्रिय जनावर संरक्षण केन्द्रमा हामीसँग मेम्बर चाहिँ भनेको 33जना हुनुहुन्छ।
हजुर हजुर।
अनि यो मेम्बरहरूले नै अहिले यो संरक्षणमा राष्ट्रिय जनावरको संरक्षण गर्नुपर्छ भनेर हामी युवाहरू लागिरहेको छौँ। अहिले हामीसँग टोटल 33जना हुनुहुन्छ सदस्यहरू।
राष्ट्रिय पशु भन्नु पनि के के छ यसमा खास?
यसमा छाडा छोडेका रोडबाट अनि यो खोला नालाबाट उठाएका हामीसँग साना बहरहरू, बाछाहरू अनि बुढी भइसकेका, दुध खाएर छोडिसकेका गाईहरू छन्।
ए
तिनीहरूलाई चाहिँ हामीले रोडमा कुकुरले टोक्ने, मान्छेले हिर्काउने अनि विभिन्न कुराहरूको गाडी एक्सिडेन्ट भएर दुर्घटना भएर चाहिँ बचोस् भनेर हामीले चाहिँ अनि ठाउँ ठाउँबाट अनि रोड खोला नालाबाट उद्धार गरेर हामीले यहाँ संरक्षण गरिरहेका छौँ। किनकि मानिसबाट पनि त्यो एउटा सुरक्षा भयो अनि एक्सिडेन्ट हुनु पनि बच्यो र उनीहरूलाई कुकुरबाट टोकेर कतिको त पुछेर खाइदिएछ, अनि त्यो कुरालाई चाहिँ बचाउन सकियोस् भनेर यिनीहरूलाई चाहिँ हामीले अहिले यो ठाउँमा देख्न सक्नुहुन्छ।
हजुर हजुर। ए हो र?
यो चाहिँ अहिले पुरै नेट लागेको वरिपरि नै। अनि यहाँ लगभग हामीसँग 24 रोपनी जग्गा यो लिजमा हो, व्यक्तिको जग्गा लिजमा लिएर अनि यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर एउटा संस्था यसमा लागि परिरहेको छ, अभियानको रूपमा लागिरहेको छ अहिले।
ए अनि यो कति तपाईँहरूले खर्च गर्नुहुन्छ नि पैसाहरू लिजको लागि खर्च त चाहिएला, यो कहाँबाट सङ्कलन गर्नुहुन्छ है?
हजुर हजुर, चाहियो चाहियो। हामी यो मेम्बर लिएर नै अहिले चलाइरहेको छौँ। 33जना मेम्बरले हामीले आफ्नो कमाइबाट 20%, 10%, 20% आफ्नो हेरेर यसमा सपोर्ट गरिरहेको छौँ। मेरो चाहिँ काम चाहिँ मेरो चामेल मालपोतमा हो होइन, म प्राइभेट अफिस छ मेरो।
ए मालपोतमा। हजुर।
र अनि यहाँ समय मिलाएर हामीले अनि आफ्नो एउटा समय मिलाएर यहाँ टाइम दिएर अनि कोहीले खोले पकाइदिने, कोहीले औषधि किनी ल्याइदिने, कोहीले अनि अब पराल किनी ल्याउने, कोहीले चाहिँ अब माछा पोखरी कालीमाटीबाट तरकारी सङ्कलन गरेर अनि यिनीहरूलाई दिनको लागि हामीले अहिले यो व्यवस्थापनमा संयोजक म यहाँ बनेर गरिरहेको छौँ।
हजुर, यहाँ हाँस पनि देखेँ नि त, के हो यो?
अब यसमा हामीसँग हजुर यो हाँस पनि पालिदिनु न, हामीलाई यहाँ घरमा पाल्न अलिकति गाह्रो भयो, कुकुर बिरालोले टोक्नु लाग्यो भने यो पनि नमरुन्जेल पालिदिनुहोस् भनेर ल्याएको, यो पनि पालिदिनको लागि।
ए, अनि तपाईँ जस्तो यहाँनिर यत्रो कतिवटा छ अहिले यहाँ गाई गोरुहरू?
लगभग 45-45वटा छन् हजुर हामीसँग।
ओ, यो चाहिँ के हो? यो खोले पकाउने रहेछ के?
यसमा चाहिँ अब जाडोमा अलिकति तातो पानी दिनको लागि हामीले यहाँ तातो पानी तताउने अनि पिठो हालिदिने यसमा, अनि भुसा यसरी भिजाइदिन्छौँ हामी पराल र यो भिजाएपछि यो नरम भएर सानो बाछाहरूले खान्छ नि त, त्यसरी हामीले दिनेलाई यहाँ चाहिँ खोले पकाउने सिस्टम गरिरहेको छौँ।
ए,
अनि यहाँ
यो डाँडो देखेँ नि त, एउटा पोल रहेछ, यो के हो यो?
यो पहिला चाहिँ यो डाँडो बराबरको थियो कि छ भनेर यसरी खारेर उतापट्टि मिसिन छ जुन घाँस काट्ने, त्यहाँ घाँस काट्ने ओर्ने पराल राखिन्छ।
हजुर, हेरौँ न त्यो त।
अनि अलिकति गरेपछि व्यवस्था तालले गर्नुपर्छ, ऋण भने सर मान्छेलाई लाग्दै गर्छ, हामीले राष्ट्रिय जनावर पनि संरक्षणमा हामी लागि गर्नुपर्छ भनेर यहाँ छ हामीले।
यहाँ ड्रमहरू टन्नै रहेछ नि त, के हो खास यो?
यो चाहिँ यिनी बर गाईहरूको हामीले गु र यिनीहरूको दिशा र पिसाबको सङ्कलन गरेर अनि यसमा विभिन्न अरू कुराहरू तितेपाती फलाम अनि विभिन्न कुराहरू मिसाएर यसबाट एउटा मल, अर्ग्यानिक मल निकालेको छ हामीले।
ए,
यो अर्ग्यानिक मलले चाहिँ कुनै पनि तपाईँको युरिया नै हाल्नु परेन, अरू विषादी युज गर्नु पर्दैन भनेर यो पनि टेस्ट गरिरहेको छौँ। अनि तिनीहरूकै अब आएको चिजबाट यिनीहरूलाई केही आम्दानी हुन्छ भने अनि एउटा हामीले यहाँ प्याकिङ सिस्टम गरेको छौँ। यो चाहिँ तिनीहरूकै यो मललाई विभिन्न कुराहरू मिसाएर यो प्याकिङ सिस्टम एउटा बराबरको हामी 100 रुपियाँमा यो बिक्री गरिरहेको छौँ।
ए,
यसले चाहिँ तपाईँको अरू विषादीभन्दा यसले एकदम उपयुक्त हुन्छ। अनि त्यो तपाईँको यसमा लिक्विडमा एउटा झोल छ यसमा,
ए, मिनरल वाटर हो त त्यो?
यो होइन यसकै मल हो हामीसँग भएको गाई गोरु।
ए,
मुत्की मल, मुत्की मल
यो यसमा ड्रममा हालेर त्यसपछि यसलाई 1-1.5 महिना राखेपछि त्यसबाट अनि मिसाएर यसमा गोबर पनि छ, त्यहाँ वस्तुको पिसाब पनि छ र तितेपातीदेखि लिएर खरानीदेखि लिएर हरेक कुराहरूको यो मिश्रण छ। अनि यो तितेपाती जङ्गलमा हामी खोज्न लगाउँछौँ, अनि तितेपाती ल्याएर काटेर अनि
तितेपातीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ खास यसको? ए,
के हुन्छ त्यसले चाहिँ दाइ?
यो चाहिँ बिरुवालाई तपाईँको जरामा हाल्यो भने जरुवाको त्यसको जराको बढ्ने शक्ति बढ्छ र अनि त्यसलाई चाहिँ फल फल्नेहरू त्यसको जुन लाग्ने कुराहरू छ नि फल र त्यसको लागि जुन तरकारी लागि अथवा आलु लगायो भने पनि त्यसको उत्पादन बढी मात्रामा हुन्छ, अरू विषादी हाल्नु परेन त्यसरी
ए, अरू हाल्नु पर्दैन कलरको।
पिसाबले त अनि फलामै पल पाल्थ्यो पार्थ्यो त मान्छेको पिसाबले त, यो जनावरकोले चाहिँ पार्दैन फलामको।
हो नि। अब त्यसमा त त्यही यसमा होइन मिक्स छ पुरै, अब 100% पिसाब होइन कि सबै कुरा मिक्स गर्छ।
त्यही त घाँसमा फेऱ्यो भने घाँसै मर्छ नि त पिसाबले त, मान्छेको पिसाबले त।
यो त यो एक बोतलमा हामीले 15 लिटर पानी मिसाएर हाल्नुपर्छ।
ए
एक बोतलमा 15 लिटर पानी मिसाउने अनि थोरै थोरै हाल्ने। यो
ए,
ए
एक बोतल हामीले बिरुवा हाल्यो भने त बिरुवा त फेरि भोलि बिहान त मरिसकेको हुन्छ।
मर्छ।
त्यो भएर यसले चाहिँ मात्रा मिलाउनु पर्छ अनि
ए त्यो सिस्टम मिला।
ए, यता बाछाहरू पनि देख्यो नि त, के हो यो बाछा पिँजरा रहेछ?
मात्रै हुन्छ। हजुर हजुर, यो एक वर्ष भयो यो ठुलो भएको, यो चाहिँ एक वर्ष भइसक्यो, एक वर्षको।
ए ए,
अब यहाँ बाहिर भित्र अलिकति कोहीलाई घाममा कोहीलाई रोग नसरोस् भनेर अब त्यो अनुसारको हामीले छुट्टा छुट्टै पनि राख्ने गरेका छौँ। अब उता नि छ, पर नि छ, यहाँ चाहिँ बाछीहरू छ त्यहाँ चाहिँ।
ए, उहाँ पर पनि रहेछ। ए, यो माथि डाँडो के ठाउँ भन्छ दाइ?
अनि
यो ठाउँको नाम डाँडोलाई चाहिँ?
यो टौखेल डाँडै भन्छ। अब शान्तिधाम त माथि हो, हजुर शान्तिधाम।
शान्तिधाममा नि त्यहाँ माथि। ए
अनि यो पर माथि हो, काभ्रेस्थली बस्ताको माथि हो। अनि अब यहाँ हामीलाई आउनलाई चाहिँ हजुरहरू आउँदाखेरि जस्तो काभ्रेस्थली बस पार्क हुँदै आउनुभयो भने आउनु मिल्छ, उयो डाँडासम्म बाइकै आउँछ। अब उता बालाजुबाट माछा पोखरीबाट आउनुभयो भने चाहिँ चिम्मल पोखरीबाट झरेर आउँदाखेरि यहाँ आउन सकिन्छ। यो लोकेसन चाहिँ अब आउँदाखेरि थोरै पहिलोचोटि अलिकति गाह्रो हुन्छ, नभए आइसकेपछि त्यसपछि अलिकति सहजै हुन्छ।
गाह्रो हुन्छ है। अब यो कति महिना पुगेको हो कि वर्षको हो कि बाछो के हो यो?
यो चाहिँ वर्ष पुगिसक्यो, यो चाहिँ अब त्यो 5 महिना जानु पुग्यो, कोही 3 महिना 4 महिना वर्ष दिनका यस्तै यस्तै छन्।
पराल देख्यौँ हामीले त, यो कहाँबाट ल्याउनुहुन्छ पराल यहाँ?
हामी किनेर बाहिर यो उहाँ नुवाकोट धादिङबाट किनेर गाडीमा हालेर लिएर आउने किनेर लगभग 33-34 हजार चान्चुन पर्न आउँछ।
ए, कति पर्छ एक गाडीको यो? ए,
अनि त्यहाँ अब त्यसलाई फेरि अब कोही काटेर अनि पिठो मिसाएर दिने गरेको छौँ। अनि त्यहाँ काट्ने मिसिनहरू परालहरू त्यहाँ छ, अनि त्यहाँ नि हजुरले हेर्न सक्नुहुन्छ।
त्यो के हो त्यो हरियो?
यो रातो यो सलाद साग जुन ग्रिन अर्को हुन्छ नि, जुन हामीले ग्रिन सलाद भन्छ नि साग, हजुर ग्रिन सलाद साग चाहिँ त्यो चाहिँ हरियो हरियो हुन्छ होइन, यो चाहिँ रातोमा पऱ्यो।
अलिकति अगाडि गइदिनु त है।
यो पनि तपाईँको यो हाम्रो हजुर
त्यो कसको हो? तपाईँले लाउनु भयो कि? एकचोटि हेरौँ त, त्यो अलिकति अनौठो लाग्यो त्यो रातो कलरको।
यो चाहिँ एकदम अनौठो र यसलाई प्रेसर हुनेलाई चाहिँ एकदम उपयुक्त छ यो।
यो रातो साग है, रातो त के भने ब्राउन कलर, कफी कलरको रहेछ।
हजुर हजुर, कफी कलरको छ। अब कतिको अब यसमा बिउ उत्पादन
यति बेला हामी घाँस हेर्न जाँदैछौँ।
अझ राम्रो
गाई संरक्षण केन्द्रमा आइसकेका छौँ।
ओहो,
गाईलाई दिने घाँस
एउटा उखालिहाल्छ यसलाई चाहिँ यसलाई पखालेर अनि हामीसँग सलाद सागसँग खान सकिन्छ।
ए सलाद सागसँग।
डाइरेक्ट काँचै कुनै अब यसलाई पखाल्ने र पात निकालेर कुनै पनि चिजमा हामीले पहिले खाँदाखेरि त्यो त्यो हुन्छ।
तर छेउमा गएर यसो हेर्दा छुँदा पनि डर पो लाग्यो त मलाई, कस्तो डर लाग्दो स्वरूप रहेछ कि हो है।
देख्दा चाहिँ हो नि, काट्ला जस्तो, काँडा बिल्ला जस्तो त्यस्तो देखिन्छ, तर यसमा धेरै कुराहरूको फाइदा छ शरीरलाई,
विषादी जस्तो
भनेपछि यो हामीले के अरे प्रेसरको लागि चाहिँ खान सकिन्छ।
उपयुक्त एकदम बेस्ट, सबभन्दा राम्रो।
यो तपाईँहरूले
यही हामीले यही औषधि हालेर नै हामीलाई यो पुरै अर्ग्यानिक हो, यसमा कुनै हाम्रो विषादीहरू पनि छैन, युरिया विषादी केही छैन।
यो विषादी कुनै हाल्नु भएको छैन, यो बिक्री गर्नुहुन्छ कि के हो खास?
बिक्रीको लागि यसपालि हामीले अलिकति अब उत्पादन गरेको धेरै त गइसक्यो उताको।
हजुर हजुर,
अब यो यसबाट चाहिँ बिउ उत्पादनको लागि अहिले अर्कोचोटिलाई चाहिँ यसबाट अलिकति अझ बढी उत्पादन गरेर बिउ उत्पादन गर्न लागेको छ।
ए बिउको लागि। यो त्यो करण अर्जुन भन्ने एउटा फिल्म थियो कि दाइ, त्यो शाहरुख खान र सलमान खानको जस्तै फ्लेभर पायो त, यो बन्धन तोड भन्ने हो तोरीको।
तोरी तोरीबारी देख्दाखेरि अलिक अब त्यही त यहाँ आइपुगेपछि अझ धेरै कुराहरूको यहाँ हामी उत्पादन गर्न सक्छौँ भनेर लागिरहेछौँ होइन। सुरुवात हो यो, भर्खर दोस्रो वर्षमा हामी लागिरहेछौँ। अर्कोचोटि त हजुर आउँदा त अझ यसमा धेरै कुराहरूको यहाँ डेभलप हुन्छ, किन यहाँ उस्तै पर्यो नि पानी।
डेभलप भइसक्छ। भनेपछि यो जति छ तपाईँको यहाँ हामीले देखाइरहेका छौँ होइन, यो जति देखाइरहेको छ उता पर पनि देख्यौँ नि, त्यहाँ पनि रहेछ है।
हजुर हजुर हजुर, त्यो सबै नै हजुर। अब यसबाट यसपालिको बिउ उत्पादन गऱ्यो भने आगोचोटि चाहिँ अझ हामी धेरै व्यापक यो धेरै नै लगाएर अनि यसको चाहिँ अझ 5 स्टारमा माग भइरहेको छ कि 5 स्टारको।
यसको नाम के पो भन्नुभयो?
यो चाहिँ रेड सल्लाह साग भन्छ होइन।
रेड सल्लाह। यो पकाएर खानुपर्छ कि त्यत्तिकै?
पकाएर भने चाहिँ तपाईँको झोल एकदम रातो देखिन्छ होइन, तर यसलाई काँचै हामीसँग।
त्यो एउटा लट्टेको साग हुन्छ नि त रातो कलरको, त्यस्तै झोल आउँछ होला।
हजुर हजुर, यो अझै पखालेको भए म अहिले खाएर देखाइदिन्छु हजुरलाई।
ए हुन्छ,